नेपाली कांग्रेसको 15औं महाधिवेशनका लागि प्रभावशाली मानिएका नेताहरूबीच रस्साकस्सी सुरु भएको छ। नेताहरू आफ्नो स्वार्थ सिद्धका लागि गुट छान्ने र फेर्ने काममा तल्लीन छन्, जसमा पछिल्लो उदाहरण बनेका छन् नेता एनपी साउद। उनी अहिले सभापति शेरबहादुर देउवा क्याम्पबाट टाढिँदै गएका छन्। लामो समय सभापति देउवा निकट रहेर राजनीति गरेका साउद पछिल्लो समय खुलेरै डाक्टर शेखर कोइराला निकट देखिन थालेका हुन्। साउद टाढिएसँगै देउवाले थप क्षति बेहोर्नुपर्ने विश्लेषकहरू बताउँछन्। देउवासँग असन्तुष्ट बनिरहेका केन्द्रीय सदस्यहरू डाक्टर डिला सङ्ग्रौला सहितका केही नेताहरूलाई लिएर साउद आफ्नो स्थिति बुझ्न केही दिन अगाडि पश्चिम नेपालका जिल्ला पुगेका थिए। विधानत 15औं महाधिवेशनमा सभापतिमा देउवाको दावी नरहने भएपछि एनपीले शेखर टिमबाटै आफ्नो राजनैतिक भविष्य बलियो हुने देखेको नेताहरू बताउँछन्। यसैले सरकार विरोधी कित्तामा साउद शेखरकै लाइनमा देखिन्छन्। सरकारका काम गराई अध्यादेशको आलोचना, आफ्नो स्थिति बुझ्न जिल्ला दौडाहा र शेखरसँग पटक पटक मन सेयर गर्दै साउदले देउवाबाट शेखरतिर सरेको प्रष्ट सन्देश दिइसकेका छन्। सोमबार गिरिजाप्रसाद कोइराला र वर्तमान राजनीति विषयको विचार गोष्ठी कार्यक्रममा शेखरभन्दा एनपी सरकारका काम गराई र गठबन्धनसँग बढी रुष्ट सुनिए। एनपी निकट अछामका पूर्व सभापति गोविन्द बहादुर शाहले पनि कोइराला देउवा हुँदै कांग्रेस नेतृत्व अब फेरि कोइरालामा जाने बताएका थिए। उनी मात्रै होइन, देउवा समूहमा रहेका दुर्लभ थापा, रामसरोज यादवले पनि आफूहरूलाई खुसी पार्ने गरी बोलेको शेखर पक्षको दावी छ। जानकारहरूका अनुसार देउवा निकट नेता रमेश लेखकसँग थ्रेट देखेपछि साउदले देउवा छाडेर शेखर रोज्ने योजना बनाएका हुन्। साउद र गृहमन्त्री रमेश लेखक दुवै देउवा टिमका वफादार नेता हुन्। दुवैले एउटै जिल्ला कञ्चनपुरबाट प्रतिनिधित्व गर्छन्। वकालत पृष्ठभूमि हुँदै लेखक कांग्रेसको राजनीतिमा आएका नेता हुन्। साउद देउवा टिमका मध्यमार्गी र व्यवहारिक नेता मानिन्छन्। लेखकलाई भने पार्टीको नीति, विचार, संगठनका सूत्र मानिन्छ। लेखक व्यवस्थापकीय क्षमता भएका, बढी प्राविधिक सन्तुलन मिलाउन सक्ने र लागेको काममा नतिजा निकाल्ने खुबीका लागि चर्चित छन्। साउद भने नेवी संघ हुँदै कांग्रेसको राजनीतिमा प्रवेश गरे। साउद 2048 सालमा नेवी संघको केन्द्रीय अध्यक्ष भएका थिए। नम्रता नै साउदको सबैभन्दा ठूलो गुण मानिन्छ। सुदूरपश्चिममा प्रभाव पार्ने दुवै नेतालाई देउवाले सँगै र आलोपालो अवसर दिँदै आएका छन्। केन्द्रमा दुवै केन्द्रीय सदस्यभन्दा माथि पुग्न सकेका छैनन्। साउदले 14औं महाधिवेशनमा पदाधिकारी खोजेका थिए तर पाएनन्। अब केन्द्रमा देउवासँग लाग्दा पदाधिकारी तहको अवसर पाउने सम्भावना कम देखिएपछि साउद समूह परिवर्तन गर्ने गरी अगाडि बढेको बताइन्छ। एउटै टिममा रहेर भन्दा फरक टिममा रहँदा सुदूरपश्चिममा वर्चस्व स्थापित गर्न सकिनेमा साउद रहेको नेताहरू बताउँछन्। नेवी संघमा बलियो प्रभाव र सुदूरपश्चिममा पनि उत्तिकै पकड भएकोले शेखरले पनि एनपीतिर आँखा लगाउँदै आएका थिए। यसैले देउवा समूहभित्रैको असन्तुष्टिमा खेल्ने र आफूतिर तानेर पदाधिकारीको उम्मेद्वार बनाउने आश्वासन दिएको नेताहरू दावी गर्छन्। एनपीलाई ल्याउँदा देउवाको प्रभाव रहेको सुदूरपश्चिमको ठूलो मत आफूतिर आउने शेखरको विश्लेषण छ। यता 15औं महाधिवेशनमा सभापतिमा नउठ्ने भएपछि सभापति देउवाले कुनै नेता विशेषलाई रोक्नका लागि प्रयत्न गर्ने मानसिकता नबनाएको नेताहरू दावी गर्छन्। राजनैतिक उत्तरार्धमा गुटको विरासत बिसाउने भन्दा चुपचाप बस्ने स्थितिमा देउवा पुग्ने चर्चा कांग्रेसभित्र छ।